बुहारी छ के रे फेरे खाँबा, ए धुरी खाँबा, सासू छ यहाँ टाढे टाढे खाँबा।
भान्टाको गोठमा गुलेली, भान्टाको गोठमा गुलेली।
उठा त एकचोटि,
यसले त बाबा
काटी हेर त एकचोटि, काट्दै काट्दै।
त्यत्रो घाँस खान त कसरी घाँस?
हेलो हेलो, नमस्ते नमस्कार अनि स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज पनि म बिहानै बिहानै आइसकेको छु दैनिक भ्लग लिएर। आज भने म यता कोठाबारीतिर छु हौ। अनि यहाँ देख्न सक्नुहुनेछ हाम्रो भाले पनि छ। अनि मैले चाहिँ आज यो पुरै सफा गर्नुपर्ने हुन्छ। मैले अस्ति पनि देखाएको थिएँ हजुरहरूलाई, यो सफा गर्नुपर्ने छ। अनि यहाँ तरकारी सरकारी लगाइदिनु पर्नेछ भनेर म चाहिँ एक्लै भएको कारणले मकै गोड्नु यताउता त तपाईँहरूले देखि नै रहनु भएको थियो। म मकै गोड्न कहिले कहिले के गर्न गइरहेको थिएँ। अब म एक्लै छु, त्यही भएर मैले यो सफा गर्न भ्याएको थिएन। आज भने मेरो पालो छ यो सफा गर्ने। मैले यति चाहिँ सफा गरिसकेको छु। अनि यति सफा गरिसकेर नुहाएर खानासाना बनाएर आएको छु। खाएको पनि छैन मैले है, अब एकछिनपछि खानेछु। पहिला यो सफा गर्नेछु, किनकि अहिले घाममा सफा गरिदियो भने भरे साँझमा सुकेको हुन्छ, तब आगो लगाइदिनलाई सजिलो हुन्छ। त्यही भएर म अहिले सफा गर्छु। यो कुखुराहरू पनि कति करा हौ। फाइनली सकियो। अब यस्तो पसिनै पसिना भयो साथीहरू, बिहान नुहाएको केही सिँगार लागेन। फाइनली सकिएको छ सबै काटेर सकियो। लास्ट गर साथीहरू, अब मैले त्यो बारी खनेर आएर, खनेर भन्नाले पनि बारीको त्यो झारहरू काटेर आएर पनि आधा घन्टा एक घन्टा भइसक्यो रेस्ट गरेको, तर पनि यो पसिना आउन छोडेको छैन होइन। एकदम गर्मी छ, हावा पनि चलेको छैन। हावा चलेको छैन भनौँ भने बेला बेला गाडी आउँदाखेरि धुलो उडाउँछ यार, धुलो यो नाक नाकमा पसेर नाक नाक त पुरै कालले ड्यामे क्या, खोकेर त्यो खकार थु गर्दाखेरि त खकार धरी कालले क्या। अब हामीलाई त खोक्न आउँछ, खकार खाक गर्न आउँछ, बच्चाहरूलाई कति असर पर्यो होला क्या। यो बाटो किन नबना होला क्या, म त छक्क पर्नु छ। माटो यति यति ल्याएर थुपारेर राखिदिएछ। अनि साथीहरू मलाई चाहिँ भोक लागिसक्यो क्या यो अति। अनि म भने आइसकेको छु खाना लिएर है। आजको पनि मेरो खाना यस्तो छ, देखाउनु पनि नमिल्ला जस्तो छ हौ, कता हो कता खाना यस्तो छ। आज भने मेरो खाना यस्तो छ क्या, मलाई लास्टै भोक लागेको छ, त्यही भएर भात चाहिँ धेरै नै राखेको छु है। अनि यो मुनगाको तरकारी भइहाल्यो, खाना चाहिँ खाइदिइहालौँ पहिला।
भोक लागेर लास्टै भएको छ।
एन्जिलाको टर्न। अब त जस्तो गर्ने, म जस्तै गर्ने।
साथीहरू अब चाहिँ दिनभरि गर्मीले केही गर्न सकिनँ होइन, यो धुवाँ धुलो त्यही माथि रोड नबनेकोले यस्तो रोड हेर्नु न, माटो थुपारेर राखेको छ पछाडि, यस्तो नबनेको कारणले गर्दाखेरि केही काम गर्न सकिरहेको छैन होइन। अहिले चाहिँ दिनभरि घाम त्यस्तै गर्मी यहाँको तराईको। अब चाहिँ साँझ पर्न लाग्यो, त्यही भएर लाग्दैछु घाँस काट्नलाई, सधैँको ड्युटी मेरो। अनि अहिले चाहिँ भने म जाँदैछु मकैबारीतिर घाँस काट्नलाई। अनि अहिले चाहिँ साँझ परिसकेको छ।
युट्युब खोलेर यसरी नै युट्युब गर्ने भएको आइफोनमा है, यस्तो तर पैनीमा लडायो भने त्यो म त झन्डै नमरेको हाँसेर कस्तो जोडले लडेको भाइ।
यिनी चाहिँ मेरो चोर्नी बुहारी, मेरो घाँस चोर्नी बुहारी हुन्। मेरो आलीको घाँस सबै चोरेर सकाउने होइन। यता हेर त चोर्नी बुहारी।
धेत म त सबै यहाँ खालि त्यस्तो त्यो फेर उयो के अरे त्यो पार्लरमा त्यो उयो गरेको त्यस्तो पनि हालिदिएछ त। मलाई अस्ति आदर्श बाबुले कुन त्यो के गरेर हाल्यो भाग
यता हेर त बुहारी छ के रे फेरे खाँबा, ए धुरी खाँबा, सासु छ यहाँ टाढे टाढे खाँबा।
भान्टा गोड्न गुलेली, भान्टाको गोठमा गुलेली
उठा त एकचोटि, उठा त, उठा त छिटो छिटो उठा त।
हट, कुन खालको भिडियो बनाएको भन्छ
उठ्नै पर्दैन उहाँ, हेर न। यिनी छ के रे, यिनी मेरो बुहारी हुन्। यिनी छ धुरी खाँबा, म छु टाढे खाँबा पनि हुँदैन होला, गोठको खाँबा।
तपाईँ भान्डा गोड्न गुलेलीले हाल्नुहुन्छ।
ल साथीहरू, म चाहिँ अब हिँड्ने घाँस काट्नु।
हाम्रो क्या भेनाजुहरूले के भन्थ्यो कि यसरी भन्थ्यो
ऐ ल्याऊ मेरो कचिया, ल्याऊ ल्याऊ तिमीलाई
मलाई क्या हाम्रो भेनाजुहरूले के भन्थ्यो नाछु के अरे हाम्रो चुली बुवाले यसरी भन्थ्यो के गर्नु छोरी दिउँ भने यसले त बाबा हो बाबा
काटी हेर त एकचोटि, काट्दै काट्दैन।
त्यत्रो घाँस खानु त कसरी घाँस खानु म यो
आयामा,
हो बाबा हो बाबा हो।
आफ्नो आलीमा चाहिँ यस्तो घाँस साँचेर राख्छ होइन, अनि जहिले त्यो मेरो आलीको खुर्किन्छ। यिनी चोर्नी त लास्टै चोर्नी बुहारी हो क्या मेरो। के गर्नु।
मैले काटेको छैन त्यो एक दुई मुठी काटेको मैले
ल म चाहिँ लागेँ अब बबी दिदीको उखुबारीतिर छ कि छैन।
झुप्ला काटेर ल्याउँछु।
फाइनल्ली घाँस सकेर आएँ साथीहरू, घाँस काटेर। अब भने रात पनि झमक्क परिसकेको छ। अब भने घर आइसकेँ म। यति भन्दै आजको भ्लग यहीँबाट सकाउन चाहन्छु। हस् त, बाई बाई।